राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू। यस महाधिवेशनका सभापति आदरणीय रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापति गगन थापा लगायत मञ्चमा रहनुभएका विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, रासपा सचिवालय परिवार र उपस्थित यो ऐतिहासिक महाधिवेशनका सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा उपस्थित भएर शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा म सभापति लगायत रासपा परिवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन भन्न चाहन्छु। हामी फरक फरक कितामा रहेर थियौँ कि देशमा 2046 सालको राजनैतिक परिवर्तनपछि चाहे त्यो प्रजातन्त्र भनियोस्, चाहे त्यो लोकतन्त्र भनियोस्, चाहे त्यो गणतन्त्र भनियोस्, केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूले देशमा एक प्रकारको लुटतन्त्र मचाइराखेका छन् र त्यसबाट देशलाई निकास दिन आवश्यक छ र देशमा एउटा परिवर्तन जरुरी छ भन्ने कुरा हामीले वकालत गरिराखेका थियौँ। आज फागुन 21 गते सम्पन्न आम निर्वाचन मार्फत त्यो परिवर्तनको चाहनालाई संस्थागत गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको छ। म रवि लामिछानेजी, सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको टिमलाई हार्दिक बधाई र जनताको सपना पुरा गर्ने यात्रामा तपाईहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले इतिहासले एउटा तपाईहरूलाई यस्तो अवसर दिएको छ कि एउटा जीवनमा व्यक्तिको हिसाबले कुरा गर्ने हो भने एउटा व्यक्तिको जीवनमा यस्तो अवसर कहिल्यै आउँदैन र यो अवसर चुक्यो भने, यो अवसर चुकाउनु भयो भने धोका तपाईको पार्टीलाई र तपाई नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। त्यसकारण मेरो आग्रह छ यो मौका पारेर कि यो जिम्मेवारी सफलतापूर्वक तपाईहरू पुरा गर्न सक्नुहोस्। हेरौँ, यसपालिको मत परिणाम हेर्दाखेरि कुन राजनैतिक दर्शनले काम गर्यो, कुन राजनैतिक दलहरूको सङ्गठनले काम गर्यो। यो एउटा यस्तो चुनाव भयो जहाँ राजनैतिक दलको सङ्गठनले काम गरेन, पैसाले काम गरेन। आज झन्डै 2/3 बहुमत ल्याउने राजनैतिक दलले अहिले पनि 77 जिल्लामा अधिवेशन सम्पन्न गरेको छैन। सबै वडामा, सबै गाउँपालिकामा आफ्नो सङ्गठन बनाइसकेको छैन, तर जनताले उसलाई झन्डै 2/3 बहुमत दियो भने आज जनता राजनैतिक दलहरूभन्दा, राजनैतिक दर्शन र सङ्गठनको सीमाभन्दा अरू एक कदम पर अगाडि सरेर निर्णय गर्न अग्रसर भएको छ र यो जनताको विश्वासलाई निराशामा परिणत हुन नदिनुहोस् भन्ने मेरो शुभकामना छ। अघि सिकेजी भन्दै हुनुहुन्थ्यो, यो तपाईँहरूले पाएको भोटमा अब मेरो जनमत पार्टीको पनि भोट छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ। तपाईँहरूलाई नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण तपाईँहरूको विशिष्ट जिम्मेवारी छ। तपाईँहरूले जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्नेछ। समस्या हामीले देखेका हिजोको नेताहरूमा मात्रै होइन, हामीले बारम्बार भनेका छौँ, समस्या हिजोको नेताहरूमा पनि थियो, त्यसैले जनताले उनीहरूलाई बढारे। तर समस्या नेतामा मात्र होइन, उनीहरूले ल्याएको संविधान र संवैधानिक व्यवस्थामा पनि छ। त्यसकारण यो संविधानमा परिवर्तन र सुधार नगरिकन, देशमा एउटा राष्ट्रिय सहमति निर्माण नगरिकन देशले लिक पक्रिँदैन। त्यसकारण एउटा ऐतिहासिक जिम्मेवारी र ऐतिहासिक अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो अवसरको सदुपयोग होस्। हिजो अरूले निषेध गरे, हिजो अरूले ठिक लगाए, त्यसकारण हामी पनि ठिक लगाएर जानुपर्छ भन्ने बाटोमा गइयो भने, फेरि त्यही बाटो पक्रियो भने हामीले त्यही दुर्दशा भोग्नुपर्छ र जनताले फेरि निराश हुनुपर्छ। त्यसकारण हामीले निषेधको राजनीति होइन, एउटा सहमतिको राजनीतिबाट देशलाई अगाडि लैजान सकौँ। समयले तपाईँहरूलाई यो अवसर दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सकारात्मक प्रतिपक्षको हिसाबले तपाईँहरूका राम्रा कामहरूमा सदैव साथ दिन्छ, तपाईँहरूको शुभेच्छुकको रूपमा रहन्छ, हाम्रो सदैव साथ रहन्छ र गलत कुराहरू भए भने हामी खबरदारी गर्छौँ। हामी तपाईँहरूप्रति औँला पनि ठड्याउँछौँ। त्यसकारण म तपाईँहरू सबैलाई र खास गरी नेतृत्व तहलाई आग्रह गर्छु कि यो मौकाको सदुपयोग गर्नुहोस्। यो अधिवेशनको पूर्ण सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।